आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य विशेषमा स्वागत छ। म निशा श्रेष्ठ। औषधि पसल अनलाइन फार्मेसीद्वारा सञ्चालित कार्यक्रम स्वास्थ्य विशेष औषधि पसलको युट्युब च्यानलबाट प्रत्येक हप्ता हेर्न सक्नुहुनेछ। कार्यक्रम स्वास्थ्य विशेषमा विशेष गरी स्वास्थ्यसँग केन्द्रित कुराकानी गरिरहेका छौँ। कार्यक्रम स्वास्थ्य विशेषमा हामीले विशेष गरी तपाईँहरूको जिज्ञासासँग र तपाईँहरूको स्वास्थ्य सम्बन्धीका कुराहरूलाई समेटेर प्रस्तुत गर्ने गरेका छौँ। र आज पनि हामी विशेष गरी जुम्बा इन्स्ट्रक्टर, जुम्बा डान्स भनेको के हो भन्ने विषयवस्तुसँग कुराकानी गर्नको लागि मसँग आज मेरा अतिथि हुनुहुन्छ जुम्बा इन्स्ट्रक्टर तमन्ना गुरुङजी हुनुहुन्छ। उहाँसँग आज हामीले फिटनेससँग रहेर, विशेष गरी जुम्बा फिटनेससँग रहेर कुराकानी गर्न चाहन्छौँ। कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर,
केमा बिजी हुनुहुन्छ?
हल्का चाहिँ नि अब भर्चुअल प्रोग्रामहरू भइरहेको छ कि बाहिरतिरबाटको, यहाँ नेपालमा चाहिँ भर्चुअल प्रोग्रामहरू चाहिँ अलिकति नचल्ने के, त्यही भएर चाहिँ अहिले चाहिँ इन्डियासँग मिलेर चाहिँ नि त्यही प्रोग्रामको लागि बिजी छु।
प्रोग्राममै बिजी हुनुहुन्छ। यो अहिले त नेपाल सरकारले लगभग धेरै क्षेत्र जुन आवश्यक, अति आवश्यक छ हाम्रो दैनिक जीवनमा प्रयोग हुने खाद्यान्न, स्वास्थ्य सेवाहरू र केही व्यवसायहरू पनि खुलेको अवस्था छ।
भन्नाले फिटनेसको प्रोग्राम नै हो।
यो हुँदाहुँदै पनि कोरोना भाइरसको त्रसित र त्राही त्राही हुने अवस्था त जारी नै छ, दिन प्रतिदिन बढिरहेको अवस्था छ।
हजुर हजुर,
यो सँगसँगै हामी आज जुम्बासँग रिलेटेड कुराकानी तपाईँसँग गर्छौँ। विशेष गरी खास जुम्बा भनेको के हो?
जुम्बा भनेको एउटा फिटनेस प्रोग्राम हो होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नि अब क्यालोरिजहरू बर्न हुन्छ, रमाइलो वेमा चाहिँ नि डान्स गर्ने एउटा प्रोग्राम हो कि होइन। डान्स भन्ने बित्तिकै त अब डान्समा त अब धेरै कोरियोग्राफीहरू हुन्छ नि त होइन। जुम्बामा चाहिँ नि अब धेरै कोरियोग्राफीहरू हुन्न, अब सबैको लागि भनेर चाहिँ बनाएको हुन्छ कि अब बच्चादेखिबाट हाम्रो 60s ओभरसम्मको मेम्बरहरू पनि हुनुहुन्छ के अरे होइन। त्यसको लागि चाहिँ नि अब एकदम सजिलो वेमा चाहिँ नि सिक्ने कि अब हाम्रो चाहिँ नि अब डान्स चाहिँ नि अलिकति गाह्रो हुन्छ कि जुम्बा चाहिँ नि अलिकति सजिलो।
डान्सको र जुम्बा डान्सको चाहिँ step, first step, second step एउटै होइन?
डान्सको र जुम्बाको भन्नाले होइन, हुन्न हुन्न, जुम्बामा चाहिँ एकदम सजिलो वेमा बनाएको हुन्छ।
मतलब नर्मल खालको डान्स हुन्छ नि,
तपाईँलाई चाहिँ अब आज फर्स्ट टाइम हेर्दाखेरि चाहिँ तपाईँलाई एकदम गाह्रो लाग्यो होइन, तर भोलि गर्दाखेरि चाहिँ त्यो स्टेप फेरि सजिलो हुनसक्छ कि। त्यो चाहिँ अब एकदम गाह्रो वेमा बनायो भने त सबैले टिप्न सक्दैन नि त। एज अ इन्स्ट्रक्टर म पनि एउटा डान्सर चाहिँ नि होइन कि, म चाहिँ एकदम अलिकति हार्डवर्क गर्ने। अब त्यो उनीहरूले चाहिँ नि बाहिरबाट हामीलाई सिडिजहरू पठाइदिन्छ, गीतहरू पठाइदिन्छ, कोरियोग्राफीहरू सबै पठाइदिन्छ होइन। त्यो अनुसार मैले पेमेन्ट गर्नुपर्छ बाहिरतिर होइन। त्यो पेमेन्ट गरेपछि उनीहरूले मलाई पठाएको त्यही हेरेर चाहिँ नि मैले गर्ने हो कि। यो चाहिँ नि जिम मेम्बर भन्छ होइन, जिम मेम्बरलाई चाहिँ नि हामीले चाहिँ नि as a gym member चाहिँ हामीले युएसमा चाहिँ डलर पठाएर हामीलाई उनीहरूले चाहिँ नि सङ्ग्सहरू अनि गीतहरू सँगसँगै अब कोरियोग्राफी पनि सबै सेन्ड गरिदिनुहुन्छ कि।
त्यो आइडियाहरू त्यसको त्यो कसरी
हजुर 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 हजुर, कसरी गर्ने हामीले चाहिँ फिटनेस कसरी घट्न मिल्छ होइन, कसरी रमाइलो वेमा गर्ने भनेर चाहिँ नि त्यो डान्स वेमा हुन्न कि। अलिक हेर्दाखेरि चाहिँ डान्स नै हो होइन। अब मान्छेलाई चाहिँ सबैलाई हेर्दाखेरि चाहिँ अब डान्स भन्ने बित्तिकै सबैलाई गर्न मन लाग्छ नि त होइन, जाने नजाने अब डान्स गर्न पाए त हुन्थ्यो भनेर भन्छ। फर्स्ट टाइम तपाईँ पनि अब जानुभयो भने चाहिँ नि अब त्यो गाह्रो रहेछ, मैले सक्दैन कि क्या हो भनेर भन्छ होइन। तर चाहिँ त त्यो गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ सजिलो फिल हुन्छ कि। हजुर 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 हजुर
कन्टिन्युटी चाहिन्छ। कसरी हुन्छ नि, अब डान्स पनि हुन्छ होइन, डान्स एक खालको चाहिँ एन्टरटेनिङको पार्ट नै हो डान्स पनि।
हजुर हजुर हजुर
नर्मली अहिले त डान्सको पनि राम्रो फ्युचर, राम्रो चाहिँ एउटा समाजमा हेर्ने दृष्टिकोण पनि चेन्ज भएको अवस्था त्यो छ।
हजुर हजुर।
जुम्बा डान्स र ठ्याक्कै डान्समा चाहिँ डिफ्रेन्स चाहिँ के हो खास चाहिँ? जुम्बा डान्स
डान्स भन्ने बित्तिकै अब अलिकति गाह्रो हुन्छ होइन, स्टेप्सहरू टिप्नु पऱ्यो। अब त्यो स्टेप टिप्नको लागि पनि अब त्यो म आफैलाई पनि डान्स नगर्ने मान्छे भएर चाहिँ नि अलिकति गाह्रो नै हुन्छ कि डान्स गर्नको लागि। दुई तिनचोटि नगरेसम्म त्यो मलाई आउँदैन आउँदैन कि त्यो के होइन। जुम्बा भन्ने बित्तिकै चाहिँ नि स्टेप्सहरू चाहिँ नि खुट्टा मुभमेन्ट गर्ने, उठाउने, हातहरूको मुभमेन्ट होइन, हो त्योदेखिबाट अब फिटनेस भेरिएसन हुन्छ कि यसमा चाहिँ नि के। डान्समा चाहिँ फिटनेस भेरिएसन हुन्न होइन, जुम्बामा चाहिँ फिटनेस भेरिएसन हुन्छ क्या। अलिकति फिटनेस वेमा लाने, पेटको लागि होइन, पेटको लागि, खुट्टाको लागि भनेर आर्म्सहरूको लागि होइन, त्यस्तो वेमा बनाएको हुन्छ कि जुम्बा चाहिँ नि होइन। त्यही भएर चाहिँ हामीले चाहिँ
तर डान्स चाहिँ एज अ एन्टरटेन र
डान्स फिटनेस भन्छ कि यसलाई चाहिँ नि के, जुम्बा डान्स फिटनेस के। डान्स त डान्स नै हो होइन, डान्स भन्ने बित्तिकै सबैलाई रमाइलो लाग्छ होइन, तर चाहिँ नि एकदम सजिलो वेमा बनाएको हुन्छ कि।
जुम्बा गर्दाखेरि चाहिँ शरीरलाई फाइदा हुने के के फाइदाहरू हुन्छ? जस
अब तपाईँ अब रोग सुगरहरू पनि होइन, त्यसमा पनि अब थुप्रै मान्छेहरू आइरहेको छ, दिदीहरूको कति धेरैको डायबेटिकहरू छ होइन, त्यो पनि एकदम कम भएछ भन्ने सुन्छ कि। अब त्यो गर्दा गर्दै कोहीलाई चाहिँ नि अलिकति थाइरोइडहरू पनि ए मेरो एकदम थाइरोइड एकदम राम्रो भएछ भन्ने पनि हुन्छ होइन। अब हामीले कति अब पहिला पहिला पो अब सब्जीहरू होइन, त्यो केमिकलहरू नहालेको सब्जीहरू खान्थ्यो होइन, अहिले चाहिँ सबै अर्ग्यानिक हुन्थ्यो, अहिले चाहिँ सबै अब के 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 हालेको हुन्छ नि त होइन। त्यो भएर चाहिँ अब हाम्रो चाहिँ नि अब पसिना गएपछिबाट चाहिँ नि हाम्रो चाहिँ नि अब त्यसबाट कति धेरै टक्सिकहरू जान्छ होइन, त्यसको लागि चाहिँ फाइदा हुन्छ कि। अब फिट पातलो हुनको लागि भन्दा नि हामी फिट हुनको लागि गर्ने के, एज अ लाइफस्टाइल गर्ने कि यो चाहिँ नि के हुन्छ नि। अब 24 आवर्समा तपाईँको हेल्थको लागि तपाईँले 1 आवर त जसरी पनि निकाल्न सक्नुहुन्छ नि त। अब 24 अब तपाईँलाई चाहिँ एकदम बिजी नै छ, एकदम तपाईँ एकदम बिजी नै हुनुहुन्छ भने चाहिँ हप्तामा 3 दिन मात्र भने नि जुम्बा गर्नुहोस् कि, जुम्बा नै गर्नुपर्छ भन्ने छैन। मैले जुनै फिटनेस गरे पनि हुन्छ, जुम्बा अथवा तपाईँ जिममा जानुभए पनि हुन्छ होइन। तपाईँलाई जुम्बा मन पर्दैन होइन, मलाई डान्स गर्न मन लाग्दैन भने पनि तपाईँ जिममा जानुहोस् होइन, कार्डियोहरू गर्नुहोस्, त्यो गरे पनि हुन्छ कि। हप्तामा 3 दिन चाहिँ नि गर्नु पऱ्यो कि। त्यो भनेको तपाईँले अब मान्छेले ए
हप्तामा 3 दिन गऱ्यो भने हप्ताको 7 दिन हुन्छ होइन, 3 दिन गऱ्यो भने चाहिँ 4 दिनको कभर हुन्छ, 4 दिनमा फेरि फ्याट बढ्नु।
हुन्छ हुन्छ तपाईँले गर्दै नगर्नु भन्दा त होइन, हप्तामा 3 दिन पनि तपाईँले टाइम निकाल्नुहोस् भन्न खोजेको कि, त्यो चाहिँ नि हो कि। अब होइन एकदम बिजी छु म गर्नै सक्दैन त्यो भन्दा नि तपाईँले चाहिँ 3 दिन चाहिँ तपाईँको हेल्थको लागि निकाल्नुहोस् न। पछि गएर तपाईँलाई केही केही रोग लाग्नुभन्दा अगाडि नै होइन, अगाडि तपाईँले चाहिँ नि सर्टेन अब 3000 मेरो फी चाहिँ नि 3000 रुपियाँ हो होइन। अब तपाईँले चाहिँ नि अब कुनै अर्कोमा जानुहुन्छ तपाईँले चाहिँ नि 2500 रुपियाँ पनि लिन सक्छ। तर हाम्रो चाहिँ नि अब जिम मेम्बर हामी चाहिँ इन्स्ट्रक्टर भइसकेको चाहिँ एउटा ग्रुप छ कि पोखरामा चाहिँ नि होइन, सर्टेन पैसाभन्दा कम चाहिँ नगर्ने, किनभने हामीले एभ्री मन्थ हामीले डलरमा पैसा तिरिराखेको हुन्छ कि। त्यो चाहिँ जिम मेम्बरहरू इन्स्ट्रक्टर ट्रेनिङ गरेर आएपछि म चाहिँ मेम्बर हो होइन। पोखरामा चाहिँ 3-4 जना मात्रै छ मेम्बर चाहिँ नि होइन। त्यो मेम्बर भएपछि मलाई उहाँहरूले सबै गीतहरू पठाइदिनुहुन्छ, फिटनेस भेरिएसन पठाइदिनुहुन्छ होइन। त्यो भएपछि चाहिँ नि अब मैले पेमेन्ट गरेको अनुसार चाहिँ मेरो एभ्री मन्थ अपग्रेड हुन्छ नि त। जस्तै कसैले चाहिँ अब युट्युबबाट हेरेर गरेछ, उसले त ऊ त अपग्रेड भएन नि त होइन, उसको फिटनेस भेरिएसन भएन। त्यो भएपछि चाहिँ नि अलिकति अपग्रेड हुन गाह्रो हुन्छ। अनि मेरो चाहिँ त्यही अनुसारको अपग्रेड भइरहेको हुन्छ, त्यही भएर चाहिँ नि अलिकति मेरो महँगो छ कि होइन। 3000 रुपियाँ भनेको त तपाईँको त एक दिनको 100 रुपियाँ पनि परेन, 100 रुपियाँ जति नै पऱ्यो होइन। तर तपाईँले त्यो पानी, त्यसमा मैले पानी पनि फ्री गरिराखेको हुन्छ होइन, तपाईँ आफैले लिएर आए नि हुन्छ, तर त्यहाँनिर अब पानी पनि पाउने भयो होइन। कहिले कहिले चाहिँ त्यहाँ पानी पनि बेचिराखेको पनि हुन्छ कि होइन। त्यही भएपछि चाहिँ नि 100 रुपियाँ आफ्नो हेल्थको लागि भनेको त त्यो त एकदम मान्छेहरूले होइन रेस्टुरेन्टमा गयो भने 3-4 थाउजन्ड एक 1 आवरमा लस गर्छ कि फाल्छ होइन। त्योभन्दा त अब तपाईँको हेल्थको लागि त अब 100 रुपियाँ भनेको त एकदम सस्तो हो नि।
सस्तो र राम्रो पनि हो होइन।
हजुर हजुर
अब कतिपय मानिसहरूले चाहिँ यो जुम्बाको जुन विषय छ नि, एउटा इन्स्ट्रक्टरमा चाहिँ कोर्सहरू हुन्छ पुरा गर्नुपर्ने अनुसार
हजुर हजुर कोर्सहरू हुन्छ के अरे। पहिला चाहिँ हामी चाहिँ अब धेरै अगाडि चाहिँ मैले गरेको होइन, त्यसको लागि चाहिँ म इन्डिया गएर गरेको हो। त्यतिखेर चाहिँ नि नेपालमा जुम्बा इन्स्ट्रक्टर भन्ने थिँदैन थिएन होइन। म आफैले नै मेरो चाहिँ गल ब्ल्याडरको अपरेसन गरेको भएर चाहिँ नि एकदम वर्कआउट गर्नुपर्ने, नगर्न साथ मोटो भइजाने के, अनि खानेकुरा पनि पच्दै नपच्ने होइन। त्यो भएर चाहिँ नि मैले चाहिँ एकदम रनिङ गर्न थालेँ। रनिङ गर्दाखेरि आफूलाई अलिकति सेफ लागेन कि, किन एक्लै जान पर्ने होइन, मान्छेहरू अलिकति पछि लागेको कस्तो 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 हुने कि, त्यही भएर चाहिँ नि अब यस्तो स्टुडियोहरू भयो भने त सजिलो भयो नि त होइन, सबै ग्रुप हुन्छ।
फिल सेक्युरिटी भयो,
त्यही भएर चाहिँ नि म इन्डिया गएर अनि ट्रेनिङ गरेर आएँ। आजकल चाहिँ नि मैले नै होस्ट गर्छु कि, एभ्री इयर चाहिँ नि मैले चाहिँ नि दुईवटा ट्रेनिङ ल्याउँछु कि जुम्बाको नेपालमा होइन, कहिले पोखरामा हुन्छ कहिले काठमाडौँमा हुन्छ। अनि यो चाहिँ नि फेरि जो पायो त्यसले ट्रेनिङ दिएर मिल्दैन, बाहिरबाट नै यस्तो जेसहरू भन्छ कि त्यसलाई चाहिँ नि स्पेसलिस्ट ट्रेनरहरू हुन्छ, उहाँबाट चाहिँ नि ट्रेनिङ गर्ने हो। अनि यो चाहिँ नि हाम्रो चाहिँ इन्टरनेसनली सर्टिफाइड हुन्छ कि। जस्तै अब म अब यहाँ नेपालमा छु, म चाहिँ नि अलिक म मेरो नाम खोज्नुभयो भने चाहिँ तपाईँले चाहिँ वेबसाइटमा पाउनुहुन्छ कि जुम्बा इन्स्ट्रक्टर भनेर होइन। अथवा म चाहिँ अब नेपाल अहिले चाहिँ अब नेपालमा छु, अब बाहिर जानु पऱ्यो भने पनि मलाई चाहिँ नि त्यहाँनिर जब मिल्न सजिलो हुन्छ कि। हजुर हजुर
सजिलो हुन्छ। त्यो भयो भने चाहिँ राम्रो राम्रो खालको राम्रो पेमेन्ट सहितको जब पाउन चाहिँ सजिलो हुन्छ।
हजुर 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 हजुर।
यो नेपालमा चाहिँ कस्तो छ जुम्बाको अवस्था चाहिँ?
अहिले चाहिँ नि अब हुनु त्यही भनेको अब युट्युबले गर्दाखेरि चाहिँ अलिकति होइन मान्छेले चाहिँ एकदम धेरै उफार्ने, अब हाम्रो नेपालीहरू पनि के अब के छ भने चाहिँ ए यस्तरी उफार्ने रहेछ अब होइन, योले उफार्ने कति मजाले उफार्ने रहेछ, यो ऊ पो एकदम राम्रो भनेर भन्ने खालके थट भएको छ कि होइन। जुम्बा भनेको चाहिँ नि अब एउटा प्लेलिस्ट बनाएर पठाउँछ कि उनीहरूले नै हामीलाई प्लेलिस्ट बनाएर पठाउँछ, अराउन्ड 16वटा गीतको होइन। त्यही उनीहरूले चाहिँ त्यही अनुसार चाहिँ हाई इन्टेन्सिटी, लो इन्टेन्सिटी त्यही अनुसारको प्लेलिस्ट बनाएर दिन्छ कि हामीले त्यही अनुसार गर्नुपर्छ। त्यो भयो भने चाहिँ अझै सजिलोसँग फ्याट बर्न हुन्छ, बडी क्यालोरिज बर्न हुन्छ होइन। त्यही भएर चाहिँ अनि हाम्रो चाहिँ नि अब नेपालीहरूमा चाहिँ नि उफार्यो, उफारेपछि त वाह त्यसले त कस्तो राम्रो इन्स्ट्रक्टर रहेछ, त्यो उफारेर कस्तो मजाले गर्ने रहेछ भने। त्यो अब उफारेको अहिले सर्टेन एजमा चाहिँ नि होइन, उफार्दाखेरि तपाईँ चाहिँ मजाले उफ्रिनुहुन्छ, केही पनि प्रब्लम आउँदैन। पछि अलिकति त्यो गएपछि नि निजमा प्रब्लम आउन सक्छ होइन, एङ्कलहरूतिर खुट्टाहरू दुख्न सक्छ।
एज ग्रोथ हुँदै जाँदाखेरि
हो त्यो हुँदाखेरि त्यो हुने कारणले चाहिँ नि सकेसम्म चाहिँ ट्रेन्ड इन्स्ट्रक्टरहरूतिर अथवा तपाईँले चाहिँ नि वेबमा गएर सर्च गर्नुभयो भने यो इन्स्ट्रक्टर ट्रेनिङ गर्नुभएको हो कि होइन भनेर सर्च गर्नुभए पनि हुन्छ होइन, त्यही नाम आउँछ। त्यो गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि।
त्यसरी गऱ्यो भने पनि राम्रो हुनुभयो।
हजुर हजुर,
र नेपालमा चाहिँ ठ्याक्कै अवस्था हुन्छ नि यो जुम्बाको चाहिँ कतिको फ्युचर अथवा चाहिँ अहिले रिसेन्टली हेर्दाखेरि जुम्बालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? तपाईँले आफ्नै भोगेका एक्सपिरियन्सहरू, जागिर पाउनको लागि खोले पछाडि चाहिँ जुम्बा सिक्न आउनेको लागि, जुम्बा गर्न आउने मानिसहरूको जमात के छ अवस्था?
ठिकै छ। अब हाम्रो चाहिँ नि अहिले चाहिँ पोखरामा भनौँ न होइन, पोखरामा चाहिँ नि अब राम्रै नै छ अहिले चाहिँ नि। हुन्छ नि अब धेरै यहीँ ट्रेनिङ गर्ने भएपछि इन्स्ट्रक्टर धेरै निस्कियो कि, इन्स्ट्रक्टर धेरै निस्क्यो नि भएपछि अब ठाउँ ठाउँमै मेरो त्यहीँनिर पनि दुई तिनवटा स्टुडियोहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि पहिला मेरोमा अब 50वटा मान्छे हुन्थ्यो भने एकचोटि गर्ने बेलामा होइन, एउटा सेसन गर्ने बेलामा, अहिले चाहिँ नि घटेर चाहिँ नि 30, 25 सिजनको बेलामा। हाम्रो पनि फिटनेसको लागि पनि अहिले चाहिँ सिजन नै भएछ कि, किनभने अब जाडो महिना र गर्मी महिना, या जाडो महिनामा अब
जाडो महिना र गर्मी महिनामा। तर नर्मल्ली आफ्नो शरीर फिट राख्न त जाडो र गर्मीमा आउनु पर्ने नि।
त्यो त हुन नपर्ने हो के अरे, तर चाहिँ नि अहिले चाहिँ नि अब हुन्छ नि अब मोटो मोटो कोट लगाएपछि, स्वेटरहरू लगाएपछि ए किन जानु पर्यो र भन्ने अल्छी गर्ने, बिहान उठ्न यस्तो जाडोमा को उठ्छ भन्ने खालके टाइपको हुन्छ होइन। अब गर्मी लागेपछि नि पातलो टी सर्टहरू लगाउनु थाल्यो, ए मोटो भयो रहेछु भन्ने फिल हुन्छ होइन। त्यसपछि बल्ल ए जुम्बा जानु पऱ्यो, जिम जानु पऱ्यो भनेर चाहिँ नि उनीहरूले फिल गर्छ कि। तर त्यो चाहिँ नि हुन नहुने हो, तर त्यस्तो छ कि हाम्रोमा चाहिँ नि अहिले।
मोटायो भने चाहिँ शरीर घटाउनु पर्छ भन्ने उद्देश्य भयो है धेरै।
हजुर हजुर, यस
तर नेपालमा कस्तो छ बजार यसको?
ठिकै छ, त्यस्तो नराम्रो पनि होइन। तर चाहिँ नि हाम्रो चाहिँ नि त्यही युट्युबले गर्दाखेरि अब भने नि अब कोहीले चाहिँ एकदम थोरै पैसा लिइराखेको छ होइन, मैले महँगो लिएछ भनेर भन्छ कि, अब तपाईँले किन यति महँगो लिनुभएको, अरूकोमा त यति छ भनेर चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति राम्रो भइरहेको छैन।
मार्केट अलिकति अनहेल्दी मार्केट भनौँ।
त्यो भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ बुझाउनु पर्छ कि अब अराउन्ड 10 मिनट्स 15 मिनट्स चाहिँ हाम्रो यस्तो उस्तो भनेर अब यसरी पेमेन्ट गर्नुपर्छ, हामी यो मेम्बर हो भनेर चाहिँ अलिकति उहाँहरूलाई बुझायो भने चाहिँ ए हो भनेर बल्ल उहाँहरूले चाहिँ बुझ्नुहुन्छ कि होइन। तर पहिला जस्तो चाहिँ नि त्यस्तो छैन कि अब खुट्टा दुख्यो भनेर भन्छ होइन, घोडाहरू दुख्यो, अब उहाँहरू अब त्यो अनसर्टिफाइड इन्स्ट्रक्टरहरूतिर गएर गर्दाखेरि चाहिँ त्यो प्रब्लम आउँछ होइन। अब हामीले चाहिँ लास्टमा सकेर स्ट्रेचिङहरू गर्नु पऱ्यो, यतिकै ल सक्यो भनेर भन्नु भएन होइन। अब चाहिँ त्यसलाई चाहिँ इन्डिङ पनि गर्न पऱ्यो नि त, त्यो भयो भने चाहिँ नि अलिकति राम्रो हुन्छ फिटनेसको लागि होइन। अब त्यो नहुँदाखेरि चाहिँ नि है जुम्बाले गर्दाखेरि त यस्तो हुने रहेछ, जुम्बाले गर्दाखेरि यो प्रब्लम आउने रहेछ भनेर चाहिँ नि त्यो अलिकति राम्रो भइरहेको छैन कि आजकल चाहिँ नि धेरै आइमीहरूबाट चाहिँ त्यो सुनिरहेको छ कि अब कोहीले कोहीले चाहिँ नि फेरि पाठे घरमा प्रब्लम आउने रहेछ भनेर पनि भनिरहेको छ कि त्यस्तो त्यो त आउँदैन, त्यो त आउँदैन।
खासमा आउँछ कि आउँदैन त्यस्तो प्रब्लम?
अब तपाईँले
बेफाइदा हुन्छ कि हुँदैन जुम्बा गर्दा?
बेफाइदा त केही पनि छैन, फिटनेस गरेर तपाईँलाई बेफाइदा हुन्छ भन्ने कुरा नै छँदै नै छैन कि। अब तपाईँलाई चाहिँ प्रब्लम छ, घोडा दुख्छ, तपाईँको घोडामा प्रब्लमहरू छ भने, खुट्टाहरूमा प्रब्लमहरू छ भने, त्यो छ भने चाहिँ नि अब तपाईँले चाहिँ भने नि मैले अब तपाईँको इन्टेन्स त्यो तपाईँ कति सक्नुहुन्छ, तपाईँले म चाहिँ त अब मेरो फुल दिनु पऱ्यो नि त, म त एज ए इन्स्ट्रक्टर त मैले फुल एनर्जी दिनु पऱ्यो होइन। अब तपाईँले चाहिँ नि म जतिको त गर्नु सक्नुहुन्न भनेपछि तपाईँले आफ्नो हेल्थ हेरेर त्यो अनुसार तपाईँले त्यो अनुसार गर्नु पऱ्यो।
आफ्नो लेभल अनुसार गर्नु।
मैले त आफ्नो फुल दिनु पऱ्यो, म जस्तै गर्छु भने त्यो त गर्नु भएन नि। त्यही भएर चाहिँ हामीले चाहिँ फर्म एभ्री मेम्बर आउने बेलामा एउटा फर्म भर्छ होइन। फर्म भर्ने बेलामा उहाँहरूमा चाहिँ नि अब केही रोगहरू छ कि छैन भनेर अगाडि नै अब डक्टरलाई केही छ भने चाहिँ तपाईँले डक्टरलाई सल्लाह गर्नुभएको हो कि होइन भनेर सोधेर मात्रै हामी चाहिँ फर्महरू भर्छ कि।
कस्तो जस्तै हुन्छ नि अब जुम्बा गरिसके पछाडि चाहिँ कति एक महिनामा कति घट्ने सम्भावना हुन्छ?
एक महिनामा भन्दा नि तपाईँले सकेसम्म चाहिँ नि मिनिमम चाहिँ 3 मन्थ राख्नुहोस्।
एक 3 मन्थ टार्गेट या
3 महिनामा कति घट्न सक्छ? टार्गेट हुन्छ नि, जस्तै अब 70 केजी छ सपोज होइन, 70 केजी भयो भने 65 केजी छ भने ऊ चाहिँ अब 55मा झर्न पर्यो भने चाहिँ कति
55 त त्यो त टाइम लाग्छ, 56 76 70बाट 55 घट्नको लागि त अलिकति टाइम लाग्छ होइन। तपाईँले चाहिँ नि अब त्यही अनुसार खाना पनि डाइट पनि मिलाउनु पऱ्यो होइन। तपाईँ यहाँ 1 आवर 24 आवर्समा 1 आवर जुम्बा गर्नुहुन्छ, घरमा गएर सुत्ने र खाने मात्र गरेर त त्यसमा त भर पर्दैन होइन। त्यो तपाईँको झन् वेट गेन हुन थाल्छ।
गेन
अब त्यो वर्कआउट गऱ्यो, थकाइ लाग्यो, खायो अनि सुत्यो गर्दाखेरि त झन् गेन हुन्छ होइन। त्यही अनुसार अब तपाईँको खानाको कस्तो छ, अब त्यही अनुसार वर्कआउट कतिको गर्नुहुन्छ होइन, तपाईँको डेली लाइफमा तपाईँले के काम गर्नुहुन्छ त्यो अनुसार पनि हुन्छ कि। अब घट्न त घट्नेहरू पनि छ, एकदम मोटो मोटो दिदीहरू बहिनीहरू पनि हुनुहुन्छ होइन। अब 100 केजीको अब 2 मन्थमा 10 केजीसम्म पनि घटेको पनि छ होइन। त्यस्तो अब त्यो एकदम खानै नखाइकन अनहेल्दी वेमा घटेको चाहिँ नि फेरि खाना खाने बित्तिकै हजुर हजुर हजुर
राम्रो होइन, फेरि धेरै धेरै घटेको पनि राम्रो होइन होला। महिनामा कति घट्नुपर्छ नर्मल्ली?
1देखिबाट 2 केजीसम्म घट्यो भने चाहिँ ठिकै नै हो कि। त्यो भनेको चाहिँ नि होइन। अब कसैले चाहिँ खानै नखाइकन घटाउँछ नि त होइन, त्यो घटाउने भए फेरि तपाईँको त्यो खाना खाना स्टार्ट गर्ने बित्तिकै त्यो फेरि रिटर्न हुन्छ क्या।
गेन हुन्छ
हजुर हजुर हजुर
भन्नाले 1-2 केजी घट्यो भने चाहिँ नर्मली फिट हो।
हजुर हजुर
त्यो कोही कोही मान्छे एकदम मोटो हुन्छ नि, मोटो हुँदाखेरि चाहिँ जुम्बा गरेर हुन्छ, त्यो घटेन भने पनि त्यो हेल्दी मान्छे हुन्छ।
हुन्छ। त्यो तपाईँले जुम्बा भने नि पसिनाबाट कति रोगहरू गइरहेको हुन्छ होइन। त्यो अब यहाँ नेपालमा चाहिँ नि अब दुब्लाउनको लागि मात्र भनेर आउने के, विदेशीहरू मसँग मैले लेक साइडमा पनि जुम्बा गराउँथ्यो होइन। त्यो गराउँदाखेरि चाहिँ उहाँ एकदम स्किनीहरू चाहिँ नि अब यहाँ जुम्बा अब हाम्रो लोकेसन देख्छ नि त होइन। अब इन्स्ट्रक्टर खोज्छ उनीहरूले, बाहिर जाने बेलामा बाहिर उनीहरूले जुम्बा गरिरहेको हुन्छ, त्यही भएर इन्स्ट्रक्टर खोज्ने बित्तिकै लोकेसन देखाउने बित्तिकै म आउँछ। अब म चाहिँ नि अब होल वर्ल्डमा उस छ नि त होइन, मेरो नाम लेख्ने बित्तिकै अब आउँछ कि म ब्लिङ्क हुन्छु कि होइन। अनि उहाँहरूले कन्ट्याक्ट गरेर ममा आउने गर्थ्यो कि अब लेक साइडमा गराउने बेलामा चाहिँ नि। त्यो गर्दाखेरि चाहिँ नि सबै धेरै चाहिँ कोही मोटो मान्छे पनि आएको थिएन कि त्यो बेलामा कि होइन। अब हाम्रो नेपालीहरू चाहिँ नि मोटो भयो जुम्बा गर्ने, एक्सर्साइज गर्ने, वर्कआउट गर्ने, जिम जाने भन्छ, पातलो भएपछि पातलोहरू गयो भने किन जाने, अब हड्डी मात्रै हुने हो क्या भन्ने भन्ने त्यस्तो खालके उस पनि छ कि। अब हेल्थको लागि भनेर चाहिँ नि अब अलिकति बुझ्नै पर्छ क्या हामीले चाहिँ नि के।
तर त्यो जुम्बा गरेर गरिसके पछाडि फेरि केही समय चाहिँ घरमा बस्यो अथवा जुम्बा गरेन कन्टिन्युटी भएन भने मोटाउँछ भन्छ नि।
अब तपाईँले नै होइन अब यसो दिमाग लगाउनु न, अब तपाईँले वर्कआउट गरिरहेको छ एभ्री डे चाहिँ नि होइन, 24 आवर्समा तपाईँले चाहिँ नि सर्टन क्यालोरिज बर्न गरेछ। जुम्बाले चाहिँ नि अब मैले अब 1 आवरको जुम्बामा चाहिँ नि मैले चाहिँ 500देखिबाट 800 क्यालोरिज बर्न गर्छु कि होइन। अब तपाईँले पनि तपाईँको लेभलले गर्दाखेरि चाहिँ नि अब तपाईँले 400 300 400 क्यालोरिज बर्न गर्नुभएछ भने तपाईँले खाएअनुसार त्यो क्यालोरिज बर्न भइरहेछ। अब तपाईँले चाहिँ अब घरमा बस्नुभयो, क्यालोरिज बर्न भएछ छैन त त्यो त अलिकति सोच्दाखेरि पनि त्यो अलिकति गेन भइहाल्छ नि त होइन। सकेसम्म चाहिँ तपाईँले कन्टिन्यू हुनु पऱ्यो होइन, एज अ लाइफस्टाइल योलाई लिनु पऱ्यो क्या, जुम्बा वर्कआउट गर्नुपर्छ भनेर चाहिँ नि हामीले चाहिँ नि त्यो अलिकति दिमागमा लाउनु पऱ्यो कि।
कन्टिन्युटी भएको राम्रो भन्छ।
अब तपाईँले सक्नुहुन्न है जुम्बा गर्दैन म पैसा धेरै खर्च हुन्छ भने मर्निङ वक गर्नुहोस् होइन, रनिङहरू जानुहोस्, तपाईँले त्यो गर्दाखेरि पनि हुन्छ। अथवा तपाईँलाई म डान्स गर्न मन लाग्दैन, मलाई कस्तो झ्याउ लाग्छ भन्यो भने तपाईँले चाहिँ जिम पनि जान सक्नुहुन्छ, कार्डियोहरू ट्रेडमिलहरू गर्न पनि सक्नुहुन्छ। त्यही भएर जे सक्नुहुन्छ त्यही गर्नु के।
सम्भव जे छ त्यही गर्ने, आफू फिटनेस हुने त हो, जसरी हुनपर्छ आफू फिटनेस हुने होइन।
हजुर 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 हजुर
क्यालोरी गेन हुँदै गए पछाडि मान्छे मोटाउने होइन, फ्याटनेस बढ्ने होइन।
हजुर हजुर हजुर। हाम्रो खानामा चाहिँ अब दाल भात त हुन्छै हुन्छ होइन, त्यही भएर
दाल भातमा सबैभन्दा धेरै क्यालोरी,
हजुर हजुर त्यही भएर चाहिँ नि अब सकेसम्म बेलुका चाहिँ नि राइस चाहिँ एभोइड गर्नु होइन, त्यो गऱ्यो भने पनि धेरै फरक आउँछ
भात नखायो भने पनि बेलुका है।
बेलुका। हजुर हजुर।
नर्मल्ली चाहिँ कति बजीसम्म चाहिँ खाना खानुपर्ने हुन्छ?
बिफोर 8 चाहिँ नि क्या, अब खाने बित्तिकै नसुत्ने के। अब हाम्रो चाहिँ नि अब एकदम ढिला खाने, 10 बजी खायो अनि त्यसपछि गएर अब सुतिहाल्ने बानी छ नि त होइन, त्यसले गर्दाखेरि पनि अब धेरै गेन हुन्छ होइन। त्यही भएर चाहिँ नि अलिकति अगाडि नै खानुहोस् होइन, त्यो खायो भने त्यो गऱ्यो भने चाहिँ नि उस भएन नि त, त्यो गेन भएन।
खाना खाए पछाडि एक्सर्साइज गर्न हुन्छ कि हुँदैन?
खाना खाएको 1 आवरभित्रमा चाहिँ गर्नुहुन्न, 1 आवर अथवा तपाईँले चाहिँ नि अब कोही कोही बेला चाहिँ नि अब खाजा खाएर आउँदाखेरि पनि अब खाजा खाएर आएको अब भर्खरै खाएर आएको म वर्कआउट गर्दाखेरि कस्तो पेट दुख्यो, यस्तो यस्तो पेनहरू भयो भनेर भन्छ कि होइन। खाने बित्तिकै अलिक गर्दाखेरि चाहिँ नि अलिकति हो त्यस्तो अब पेन हुन्छ कि पेटमा।
प्रब्लमहरू समस्या आउने।
हजुर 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 हजुर
कति वर्षको उमेरदेखि चाहिँ कति वर्षसम्म चाहिँ गर्नु मिल्छ जुम्बा?
जुम्बा हाम्रो चाहिँ जुम्बा किड भन्ने छ होइन। त्यो जुम्बा किड भन्ने चाहिँ हाम्रो चाहिँ नि 4 इयर्सदेखिबाट 12 इयर्ससम्मकोले गर्छ होइन। त्यसपछि चाहिँ हाम्रो रेगुलर जुम्बा नै हुन्छ। त्यसपछिकोहरू चाहिँ जति इयर्ससम्म। त्यसपछि जुम्बा गोल्ड भन्ने छ, अलिकति तपाईँमा चाहिँ केही रोगको प्रब्लमहरू छ भने अथवा तपाईँमा चाहिँ नि अब अलिकति गर्न सक्दैन अथवा तपाईँ अलिकति एज बढी भएकोहरू छ भने चाहिँ नि त्यसले चाहिँ जुम्बा गोल्ड पनि गर्न सक्छ क्या। डिफ्रेन्ट एजहरूको लागि भनेर बनाएको छ। अब तपाईँ होइन म 60 इयर्स पुगिसकेको छ होइन, म अहिले सक्छु मैले जुम्बा गर्न भनेपछि रेगुलर जुम्बा पनि गर्न सक्नुहुन्छ कि।
गर्नु मिल्छ। सो कन्टिन्युटी भयो भने झनै राम्रो हुने भयो भन्ने होइन।
हजुर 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 हजुर।
तपाईँले कति वर्षदेखि गर्नु थाल्नु भएको?
मैले चाहिँ 8 इयर्स भयो के अरे गर्न थालेको चाहिँ नि, as a instructor, certified instructor गरेको चाहिँ नि 8 इयर्स भयो। त्योभन्दा अगाडि चाहिँ नि मैले हल्का एरोबिकहरू, हल्का जुम्बाहरू हेरेर नै गर्थेँ मैले पहिला होइन। त्यसपछि चाहिँ नि अलिकति राम्रै वेमा जाने भनेर चाहिँ मैले चाहिँ त्यतिखेर नेपालमा चाहिँ नि अब सर्टिफाइड हुन्थेन के अरे, बाहिर गएर सर्टिफाइड ट्रेनिङ लिएर आएको मैले। हजुर।
अरू के के गर्नुहुन्छ जुम्बा बाहेक?
जुम्बा बाहेक मैले चाहिँ नि बलिबिट्स होइन, बलिबिट्स भनेको चाहिँ नि यही फिटनेस प्रोग्राम नै हो, तर चाहिँ हिन्दी गीतहरूमा होइन। अब अहिले रिलिज, नयाँ रिलिज कुन कुन गीत भइरहेको छ होइन, त्यो मेम्बरहरूलाई चाहिँ नि नयाँ गीत लाउने बित्तिकै अब उनीहरूले सुनिराखेको हुन्छ, ए नयाँ गीतमा वर्कआउट गराएको भन्ने बित्तिकै अर्कै रमाइलो हुन्छ कि होइन। त्यो बलिबिट्स भन्ने, पिलक्सिङ भनेको चाहिँ नि हल्का बक्सिङ टाइपको हुन्छ होइन, त्यसमा चाहिँ नि म्युजिक मात्रै हुन्छ, त्यो बक्सिङ किक गर्ने खालके टाइपको वर्कआउट हो। त्यो चाहिँ नि मैले आजकल धेरै गराउँदैन, किनभने अब मान्छेलाई जुम्बा गरिसकेपछि त्योभन्दा अरू मन नै पर्दैन कि। स्ट्रङ बाई जुम्बा भनेको चाहिँ अर्को स्ट्रङ नेसन भनेर नाम चेन्ज भएछ होइन। त्यो पनि HIIT भन्छ नि, हाई इन्टेन्सिटी टोनिङ वर्कआउट, त्यो चाहिँ त्यो खालके प्रोग्राम हो होइन। त्यसमा चाहिँ नि बर्पिजहरू, पुसअपहरू, किक हान्ने, बक्सिङ, त्यो पनि अलिकति गाह्रै नै हुन्छ के अरे, त्यो खालके वर्कआउट पनि गराउँछ। तर मैले हप्तामा एक दिन चाहिँ त्यो गराउँछु कि मेरो क्लासमा चाहिँ नि, जुम्बाको क्लासमा 7 दिन होइन 6 दिन गराउँछु।
7 दिन नै गराउनुहुन्छ कि? शनिबार चाहिँ बिदा?
हजुर, शनिबार एक दिन चाहिँ नि रेस्ट त गर्नु पऱ्यो नि होइन, ज्यानलाई रेस्ट पनि चाहियो नि, सधैँ काम गरेर त भएन।
शनिबार चाहिँ किन रेस्ट गर्ने?
हजुर हजुर।
कन्टिन्युटीको लागि पनि। तपाईँले नै कतिजना मान्छेहरू जस्तै जुम्बामा आउनुभयो भने कतिजना व्यक्तिहरूको चाहिँ वेट लस भएर चाहिँ त्यसो के छ अवस्था, एक्सपिरियन्स, क्षणहरू, पलहरू?
अलि धेरै फ्याट्स भएकोहरूको चाहिँ नि अब अराउन्ड मोर देन 15 to 20वटा चाहिँ नि जनाको चाहिँ नि अब अलिकति धेरै नै वेट लुज भएको छ होइन। कोही चाहिँ धेरै धेरै जसो चाहिँ नि अब रमाइलोको लागि होइन, बिहान जिम जान मलाई झ्याउ लाग्यो, मलाई बोर लाग्यो, वकिङ गएको, रनिङ गएको, बोर लाग्ने रहेछ, जिम जुम्बामा आएको त कस्तो रमाइलो हुन्छ भनेर त्यो खालकेहरू पनि हुन्छ। हेल्थको फिट हुनको लागि मात्र पनि आउनुहुन्छ, त्यस्तो खालकेहरू छ। धेरै चाहिँ नि अब त्यही 15-20 जना जतिको चाहिँ नि अब 100 केजीको मान्छे अब 80, 75सम्म भएकोहरू पनि छ होइन। एकजना बहिनीको 60 केजीको ऊ 50, 48सम्म पनि भएको छ, त्यस्तो खालकेहरू पनि छ के अरे। अब उहाँहरूले चाहिँ खानेकुरा पनि बारेर वर्कआउट गरेर घटाउनु भएको के।
अवस्था पनि छ।
हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो यो कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई चाहिँ यो फिटनेस सम्बन्धी, जुम्बा सम्बन्धी?
ए उहाँ सबैलाई चाहिँ नि यो कार्यक्रम कन्टिन्युसली हेरिराख्नु होला होइन। अनि जुम्बा सम्बन्धी चाहिँ नि अब जुम्बा नै गर्नुपर्छ भन्ने छैन होइन, तपाईँलाई जुन प्रोग्राम फिटनेस प्रोग्राम मनपर्छ त्यो वर्कआउटहरू गर्नु होला, त्यति नै भन्न चाहन्छु। हजुर, हस्, thank you.
समयको लागि धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, आज हामी स्वास्थ्य विशेष कार्यक्रममा विशेष गरी जुम्बासँगै केन्द्रित रहेर कुराकानी गरेका थियौँ। र जुम्बा भनेको यस्तो डान्स हो कि जुन एउटा फिटनेस राख्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हामीले देखिरहेका पनि छौँ। फिटनेस हुनको लागि हरेक प्रकारका हरेक विधि, हरेक चाहिँ एक्सर्साइजहरू गर्न आवश्यकता छ। त्यो एक्सर्साइजभित्र जुम्बा पनि पर्छ भन्ने विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गरेका थियौँ। कुराकानी कस्तो लाग्छ? तपाईँको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दै आजको यो एपिसोडबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।